सुनको कटोरा छ हामीसँग, विश्वको स्वर्ग हो नेपाल। तर 62-63मा ढुङ्गा हान्न गइयो, ढुङ्गा खाइयो, लाठी खाइयो, गणतन्त्र ल्याएर के भयो? एउटा राजा फालेर 1000 राजा पाल्न सक्दैन हामीले। 1000 राजा पाल्न म मेरो परिवार पाल्न सकिरहेको छैन, 1000 राजालाई पाल्न सक्दैन। प्लिज के गर्न सक्नुहुन्छ? हामी तपाईँलाई साथ दिन्छौँ। म्यानेजमेन्ट, व्यवस्थापन, कन्स्टिट्युसन कसरी गर्न सक्नुहुन्छ हजुरले गर्नुभयो। म मेरो परिवार पाल्न सकेको छैन, वडा अध्यक्षलाई म पाल्न सक्दिनँ, मेयरलाई पाल्न सक्दिनँ, सिएमलाई पाल्न सक्दिनँ। हामीलाई किन चाहियो प्रदेश? यत्रो देश छ हाम्रो, एउटा इन्डियाको एउटा प्रान्त जत्रो छ, त्यसलाई हामीलाई किन चाहियो? 10 विकास, 5 विकास क्षेत्र, 75 जिल्ला थिएन र सर्वसुलभ, सबैलाई राम्रो थिएन र त्यो हामीलाई किन चाहिएको छ यो?
कुनै दुःख लाग्छ दाइ मलाई है। अब यो नेताहरू देखेर धेरै दुःख लाग्छ। अब हाम्रो प्रधानमन्त्री देखेर लाज लाग्छ कि मलाई। अब हिजो ती अन्तर्राष्ट्रिय बेइज्जत र्याल काटेर बसेका है। मैले 74 सालमा चाहिँ 7 ठाउँमा एमालेलाई भोट हालेको, मेरो जिन्दगीमा चाहिँ कुनै परिवर्तन भएन। उनीहरू मन्त्रीका लागि आफ्नो सिद्धान्तलाई नै छोडेर चाहिँ को कोसँग मिल्ने के के गर्ने त्यो गरियो। 74 सालमा मैले 7 ठाउँमा एमालेलाई भोट हाल्दाखेरि मेरो जिन्दगीमा कुनै सुधार भएन। अनि अस्तिको चुनावमा मैले भन्नुपर्दाखेरि मलाई काङ्ग्रेस एमाले माओवादीमा पटक्कै विश्वास छैन र मलाई पहिल्यैदेखि अलिकति आश लागेको चाहिँ विवेकशील साझा पार्टी थियो। अनि मेरो ठाउँमा उम्मेदवारै थिएन। अनि मलाई उनीहरू काङ्ग्रेस एमाले माओवादीलाई मलाई पटक्कै मन पर्दैन। अनि मैले विवेकशील साझा पार्टीमा भोट हालेँ कि 7 ठाउँमै हालेँ। अब मलाई अब मनै परेको छैन उनीहरूलाई, फेरि त्यो पार्टीको उम्मेदवारै थिएन मेरो ठाउँमा हेर्नु है।
रविजीलाई चितवन जिल्लाको चाहिँ जेलमा हालेर त्यहीँ समाप्त गर्ने योजना थियो। त्यो योजना हामीले असफल बनाउन, यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर असफल बनाउनको लागि हामी त्यहाँ जाँदै गर्दा हाम्रा प्रहरी दाजुभाइबाट लाठी चार्ज मैले पनि एक लाठी यहाँ अझै पनि दुख्दैछ सबैभन्दा पहिला। र मैले उहाँलाई र पाउनुहोस्, विदेशीहरू यहाँ आउँदाखेरि नेपालमा जान पाइन्छ कि पाइँदैन र मलाई नेपालको घुम्नको लागि भिसा चाहियो भन्दा 3 महिना वेट गरेर अहिले टाइम छैन भन्ने सम्मको देश बनाउनुपर्छ रविजी। यही हो मेरो अन्तिम मन्तव्य।
अब रवि सर लास्ट र फाइनल यो देशको लागि केही केही गर्नु सक्नुहुन्छ। उहाँले नै झोला बोक्ने मेरो मान्छे पनि हो। यो नातावाद, कृपावाद, भ्रष्टाचार यो देश नै दोहन गर्न खोज्नुहुन्छ भने उहाँ पनि यो पार्टी बोक्दा बोकेर जानुहुन्छ। उहाँले यो गर्नु हुँदैन। अब यो पार्टीले पनि गर्नु भने हामी सम्पूर्णले चारपाटा हामीले मोडेर देश निकाला भएर हामी विदेशतिर गएर बस्नुहुन्छ। यो सम्पूर्ण हामी सम्पूर्ण दिमाग खोपडीमा राख्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
संघीयता यो देशले बोक्न सक्दैन। मलाई चाहिँ मेरो विचारमा है, सबैलाई त्यो नहोला, तर संघीयता यो मुलुकले बोक्न सक्दैन, टेक्न सक्दैन। नेपाल कृषि प्रधान देश, कृषि प्रधान देश एउटा अहिलेसम्म कल कारखाना छैन, छ नाम अनुसारको काम हुनु पर्यो मुलुकमा, त्यो भएको छैन। अब के अरे चित्रबहादुर केसीले भने जस्तो के छ, मागेर घिउ के अरे ऋण काटेर घिउ किनेर खाने, यो मुलुकले लान्छ? त्यस्तो गाडी कति लक्ष चल्छ, कति करोडका गाडी चल्छ, यो कुरा रविभाइले विचार गर्नुपर्छ।
प्लिज रवि दाई, हजुरले हामीले होला दिउँसो टाइम दिन नसक्ला, आफ्नो पारिवारिक तर्फ होला, तैपनि सानो हजुरसँग भेटौँला केही राखौँ भनेर 7:30 बजे बिहान पर्खिएको बसेको। अघि उहाँले भन्नुभयो प्लिज त्यो टाइमिङलाई अलिकति बरु 9 बजेको टाइमिङ दिनु होला, 8 बजेबाट तपाईँहरू प्रिपेरेसनमा लाग्नु होला। किन भन्दा सुरुवाती चरणमा नै अलिकति विक भए पनि मान्छेको मोरालिटी हो, चेन्ज हुन्छ। प्लिज मेरो पनि भइसकेको त होइन, ऊ बेलामा रवि दाईको लागि म ढुङ्गा खान गएको हो, आज त भेटेरै जान्छु भनेर पर्खिएको हो। प्लिज त्यसमा कन्सिडर गर्नु होला। धन्यवाद।
मैले परिकल्पना गरेको देशमा समयको असाध्यै धेरै महत्त्व हुन्छ। समय नै कुनै पनि कार्यक्रम सुरु हुनुपर्छ। समयमा कार्यक्रम गर्ने जिम्मेवारी लिएका हरेक मान्छेहरू जिम्मेवार हुनुपर्छ। त्यसकारणले राज्य सञ्चालन गर्ने, राजनीति गर्ने, जनताको सेवा गर्छु भनेर आउनेहरूले सकेसम्म गल्ती कमजोरीहरू गर्नुहुन्न। गल्ती कमजोरी गरेको खण्डमा त्यसका लागि क्षमा माग्नुपर्छ। यो टिममा रहनुभएका सबैजना जति पनि हुनुहुन्छ, सेन्ट्रल कमिटी मेम्बर या रहनुभएका सबैलाई म यो प्रश्न रेज गर्नुहुने सबभन्दा पहिला सागरजीलाई साक्षी राखेर एकपटक क्षमा माग्न अनुरोध गर्छु। सबैजना हुनुहुन्छ, कृपया क्षमा माग्नुहोला। आगामी दिनमा हाम्रो कार्यक्रम, हामीले गरेको यो कार्यक्रमबाट यस्ता गल्तीहरू हुने छैनन्। गल्ती गरेको खण्डमा क्षमा माग्नु पर्ने हुन्छ। सागरजी, यो कुरा तपाईँले औँल्याइदिनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा आफ्नो कार्यक्रम ठिक समयमा गर्छ। एकजना मान्छे मात्र किन नआउन् या हल पुरै खाली नै नहोस्, कुनै पनि कार्यक्रम एकदमै समयमा, ठिक समयमा, एकदम हामीले अभोइडै गर्न नसकिने कुनै त्यस्तो विषम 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 परिस्थिति बाहेकका खण्डमा हामीले समयमा कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रम गर्न नसकेकोमा सम्पूर्ण, विशेष गरेर अरूले पर्दैन, अरू सबै बस्दैन होला। हाम्रो टिममा रहनुभएका सबै जति पनि सेन्ट्रल कमिटी मेम्बर्स, भोलिन्टियर हुनुहुन्छ, हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ। धेरै धेरै धन्यवाद। अब मैले परिकल्पना गरेको एउटा देश पहिला सुनाउँछु, त्यसपछि म केही तपाईँहरूले भन्नुभएका कुराहरूमा जान्छु। मैले परिकल्पना गरेको देशमा केही समय अगाडि एउटा प्रदेशको मन्त्री महिलाज्यूले एकजना अर्की महिलामाथि दुर्व्यवहार गर्नुभयो। उहाँसँग सुरक्षाकर्मीहरू गएका थिए जो राष्ट्र सेवक प्रहरीहरू हुन्। मैले परिकल्पना गरेको देशमा उहाँसँग गएका प्रहरी अधिकारीहरूले, चाहे उहाँका अङ्गरक्षक नै किन नहुन्, सबभन्दा पहिला ती मन्त्री महिलालाई नियन्त्रणमा लिन्थे, तिनलाई चौकीमा बुझाउँथे, तिनको विरुद्ध आफूले देखेका सबै कुराहरूलाई प्रमाणका रूपमा एउटा केस बनाउँथे, केसलाई अदालतमा पुर्याउँथे र संरक्षण र सुरक्षा चाहिँ ती पीडित महिलालाई दिन्थे। मैले परिकल्पना गरेको देशमा नियम कानुन पालना गर्न मान्छेको पद हेरिँदैन। प्रहरीहरूलाई, सुरक्षा निकायका अधिकारीहरूलाई के जिम्मेवारी दिएको छ त्यसै अनुसार नागरिकको सुरक्षामा खटिन्थे। शक्तिको भक्ति मैले परिकल्पना गरेको देशमा हुन्थ्यो। यस्ता धेरै ठाउँहरू छन् हामीले परिकल्पना गरेका, तिनलाई सङ्कलन गर्ने ध्येयले हामीले नयाँ अवधारणा सुरु गरेका हौँ। हाम्रो मूल कार्यक्रम आज 12 बजे जिल्ला भेला हो, तर त्योभन्दा पहिला थोरै भए पनि केही कुरा सुनौँ भनेर आज हामीले बिहानदेखि कार्यक्रमहरू राख्यौँ र यो कार्यक्रमलाई हामीले निरन्तरता दिन्छौँ। आफ्ना कुराहरू भन्ने मानिसहरू जम्मा गर्ने, आफ्नो कुरा भनिसकेर निस्कने जुन राजनीतिक परिपाटी छ त्यसलाई अलिकति चिर्नको निमित्त हामीले यो परिपाटी सुरु गरेका हौँ। जनताको आवाज, नागरिकको गुनासो, नागरिक कस्तो देश कस्तो समाजको परिकल्पना गर्छन् भन्ने कुरा थाहा नपाइकन एकोहोरो हामीले आफ्नो मात्र रटान लगायौँ भने त्यहाँ कहीँ कतै तालमेल मिल्दैन भन्ने सोचेर हामी जहाँ गए पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। देश विदेशमा जहाँ दाजुभाइ दिदीबहिनीहरू रहनुभएको छ उहाँहरूको परिकल्पना के रहेछ भनेर सुन्ने कार्यक्रम हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। हो, गुनासो सुनाइन्छ, आफूलाई लागेको कतिपय कुराहरू सुनाइन्छ, तर बिस्तारै बिस्तारै यसलाई अलिकति लेखेर अथवा बुझेर आफ्नो परिकल्पना चाहिँ यस्तो थियो भन्दै जानुभयो भने अझ बढी यो व्यवस्थित हुन्छ र यसलाई सङ्कलन गर्छौँ। हाम्रो टिमले यसलाई रेकर्डमा राखेको छ र चुनावभन्दा अगाडि हामीले बाचा गरेका छौँ। हामीले परिकल्पना गरेको देश, हामीले चलाएको सरकार कस्तो हुन्छ भन्ने कुराको ब्लु प्रिन्ट तपाईँहरू समक्ष राखेर मात्रै भोट माग्ने, त्यो ब्लु प्रिन्ट चित्त नबुझे भोट नहाल्ने तपाईँहरूलाई हामीले जानकारी गराएका थियौँ। त्यसैको सुझाव सङ्कलन स्वरूप हामी नागरिक स्तरमा र विज्ञहरूको स्तरमा काम गर्न सुरु गरिसकेका छौँ। थिङ्क ट्याङ्कको अवधारणा ल्याएर राज्य निर्माणमा यो देशका ठुला ठुला विद्वान विश्लेषकहरू छुट्नु भएको छ। राजनीतिक दलहरूभित्र आफ्नै विज्ञ विश्लेषक हुने, त्यस कारणले उहाँहरू विज्ञ विश्लेषकको ढोकामा नजाने अनि विज्ञ विश्लेषकहरू कुनै राजनीतिक दलको ढोकामा नजाने कारणले गर्दा मुलुक निर्माणको यो महाअभियानमा यो देशका धेरै मानिसहरू छुटेका छन्। धेरै मानिसको विज्ञता, सल्लाह, सुझाव छुटेको छ र विदेशमा समेत रहनुभएका धेरै विज्ञ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सल्लाह, सुझाव, योग्यता, क्षमता छुटेका कारणले हामी धेरै पछाडि परेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई समेट्ने, नागरिक स्तरबाट र विज्ञहरूको स्तरबाट पनि समेट्ने सोच स्वरूप मैले परिकल्पना गरेको देश भनेर नागरिक स्तरमा संवादहरू सुरु गर्ने र थिङ्क ट्याङ्कका माध्यमबाट विभिन्न विषयमा विज्ञता हासिल गर्नुभएका महानुभावहरूसँग सल्लाह सुझाव सङ्कलन गरी एउटा ब्लुप्रिन्ट लिएर अगाडि जाने निधो गरेका छौँ। एउटा घर बनाउँदा जसरी नक्सा पहिले आउँछ र कस्तो घर बन्छ भन्ने कुरा थाहा हुन्छ, सिङ्गो देशभन्दा यो देश कस्तो बन्दैछ भन्ने कुरा कम्तीमा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ भनेर हामीले यो अवधारणा ल्याएका हौँ। र यस बीचमा आएका सल्लाह सुझावहरूलाई सङ्कलन गरी यही मात्र सल्लाह र सुझाव भन्दा पनि मुलुकभरिका सल्लाह सुझावलाई समेट्ने हामीले योजना बनाएका छौँ। त्यस अर्थमा धेरै विषयहरू आज समावेश भए। आज प्रदेशका विषयमा, प्रदेशको संरचनाका विषयमा धेरै प्रश्नहरू उठे। त्यसपछि सुशासनको प्रश्नहरू अत्यन्त धेरै थिए। त्यसपछि तेस्रो नम्बरमा राज्य व्यवस्थापनका कुराहरू धेरै आए। त्यसैपछि राजनीतिक दलहरूप्रतिको वितृष्णाका कुराहरू चौथो नम्बरमा सहभागीहरूमध्ये धेरै सङ्ख्यामा त्यस विषयका कुराहरू आए। भ्रष्टाचारका विषयहरू आए। त्यसै गरी सबै शक्तिहरू एक भएर जानुपर्ने कुराहरू आए। वैदेशिक रोजगारका विषय आए, धर्मको विषयहरू आयो, स्थानीय विकासका विषयहरू आए र स्वास्थ्य, बाटो, बिजुली जस्ता विषयहरू आज सहभागीहरूले यहाँ प्रस्तुत गर्नुभयो। आजको जिल्ला भेलामा हामीले हाम्रो अवधारणालाई अलिकति बृहद रूपमा, हुन त यो प्रारम्भिक हो, अलिकति सुरुमा हामीले पार्टी घोषणाका समयमा भनेभन्दा अलिकति बृहद तरिकाले जानकारी हामी दिने तयारी गरिरहेका छौँ। यद्यपि उठेका केही प्रश्नहरूबारे म केही जानकारी मात्र गराउन चाहन्छु। हामीले प्राथमिकतामा राखेको व्यवस्था होइन अवस्था किन भन्ने बारेमा जानकारी गराउँछु। तपाईँहरू सबैलाई थाहा छ, चितवनलाई अझ राम्रोसँग थाहा छ, किनकि म अन्यायमा पर्दाखेरि चितवनले मेरो न्यायको लागि आवाज उठाएको ठाउँ हो र चितवनमा देशैभरिका मान्छेहरू आएर न्यायको आवाज उठाइदिनु भएको हुनाले अन्यायमा पर्दाको पीडा के हुन्छ भन्ने कुरा मैले भोगेको छु र अन्यायमा परेका मान्छेका लागि कसरी आवाज उठाउनुपर्छ भन्ने कुरा मलाई चितवनले चिनाएको छ। चितवन आएर सिङ्गो देशले चिनाएको। त्यसकारणले यो गुण म जीवनभर बिर्सने छैन र यो गुणलाई म गुणमा मात्र होइन व्यवहारमा परिणत गर्न चाहन्छु। त्यतिखेर राजनीति गर्ने कि नगर्ने, तपाईँ राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने प्रश्नमा मैले दिएको जवाफ मलाई अहिले पनि सम्झना आउँछ। मैले बताएको थिएँ, राजनीतितर्फ जाने ढोकाको चुकुल मात्र लगाएको छु, तालचा लगाएर बन्द गरेको होइन। मैले त्यो चुकुल खोलेको छु र राजनीतिमा प्रवेश गरिसकेको छु। त्यस बीचमा हामीले तयारी गऱ्यौँ, के हुँदो रहेछ, कसरी सकिँदो रहेछ भन्ने कुरा तयारी गऱ्यौँ र त्यो तयारीसँगै हामीले जनताका आधारभूत आवश्यकताका विषयहरूलाई सम्बोधन गर्न सकिने रहेछ भन्ने तयारीका साथ हामी आएका छौँ। मानिसले जति तयारी गर्छ त्यही नै मात्र उसलाई सफलता मिल्छ। मैले 5-6 वर्षे जनगुनासो सुन्ने मञ्च टेलिभिजन कार्यक्रम सञ्चालन गरिरहँदा त्यहाँ आएका समस्याहरूलाई नै मध्यनजर राखेर यो पार्टीको अवधारणा बनाउने नेतृत्व गरेँ। म कहाँ आउनुहुने, दुःख पाएर समस्या परेर आउने हुने सबैको प्राथमिकता विधिको शासन थियो। शासन व्यवस्था निकै कम थियो। मान्छेले ठगेको, मान्छेले लुटेको, सिमाना मिचेको, चाहे देशको होस् चाहे छिमेकीले घर घरमा सिमाना मिचेको, प्रहरीले नहेरिदिएको, अन्यायमा पारेको, विभेदमा पारेको, हिंसामा पारेका बाहेक छिटपुट मात्रै व्यवस्था बदल्ने मुद्दाहरूलाई मैले हेर्ने अवसर पाएँ। यद्यपि ती समस्याहरूको जड कहीँ न कहीँ व्यवस्थामा भएको कमजोरी थियो भन्ने कुरालाई स्वीकार गर्न मलाई एक सेकेन्ड पनि लाग्दैन। हो, प्राथमिकतामा केसलाई राख्ने भन्ने विषयमा ध्यान दिनुपर्दा हाम्रो प्राथमिकता अवस्थामा रह्यो। अहिले हामी देशको अवस्था सुधार्नको निमित्त कम्मर कसेर लागि परेका हौँ। देशको अवस्था सुधार्न अत्यन्त जरुरी भएको हुनाले र नागरिकको दैनिकी अत्यन्त कष्टकर भएको कारणले गर्दाखेरि हाम्रो प्राथमिकता यो हो। यस अर्थमा व्यवस्थाभित्र रहेका कमजोरीलाई आँखा बन्द गरेर हामी हिँडेका होइनौँ। हामीलाई भोक लागेको छ तर थाल खान सकिँदैन, गाँस गाँस खानुपर्छ। र मलाई लाग्छ पहिलो गाँस भनेको नागरिकको अवस्था हो, नागरिकको अवस्था हो। घर घरमा मान्छेको आँसु यसरी झरेको छ, मान्छे यति अन्यायमा परेको छ, यति पीडामा परेको छ, विधिको शासन नभइदिँदा, नियम कानुन नभइदिँदा धेरै फरक परेको छ। त्यसकारणले हामीले फेर्ने कुरा धेरै छन्, व्यवस्थाभित्र पनि फेर्नुपर्ने र सुधार्नुपर्ने कुराहरू सानातिना छैनन्। तर हामी सबभन्दा पहिला कक्षा कोठा फेर्न चाहन्छौँ, सबैभन्दा पहिला स्वास्थ्य चौकीहरू फेर्न चाहन्छौँ, अस्पतालका कक्षहरू फेर्न चाहन्छौँ, किनकि आम नागरिकले आज अहिले नै त्यो सेवाहरू चाहिएका छन्। महँगीको आतङ्क फेर्न चाहन्छौँ। प्राथमिकताका आधारमा हामी फेर्ने कुराहरूलाई अगाडि राख्दै जान्छौँ र डिजिटल डेमोक्रेसीको सुरुवात गरेसँगै हामी हाम्रो मञ्चमा हाम्रो पार्टीभित्रको हाम्रो मञ्चमा चाहिँ आम नागरिकहरूले के भन्दछन् भन्ने कुरा सुन्न चाहन्छौँ र जसो जसो हामीले जुन ढङ्गले पार्टीलाई अगाडि बढाउने अवधारणा प्रस्तुत गरेका छौँ, जहाँ टीका लाउने प्रथाहरूलाई अन्त्य गरेका छौँ हामीले र चुनिनुपर्ने पार्टी पदाधिकारीहरू चुनिनुपर्ने व्यवस्था हामीले राखेका छौँ, त्यहाँ जनतालाई सोध्ने डिजिटल डेमोक्रेसीको अभ्यास हामीले गरेका छौँ। आज दिउँसोबाट सुरु हुने कार्यक्रममा औपचारिक रूपमा लिखित रूपमा ती विषयहरूमा हामी छलफल गर्छौँ। धेरै प्रश्नहरू संघियता किन स्वीकार गरेको, किन स्वीकार गरेको भन्ने कुराहरू आए। मलाई व्यक्तिगत रूपमा मैले महसुस गर्दा सबैभन्दा बढी बिजेको त न्यायालय छ। न्यायालय यति जर्जर अवस्थामा पुगेको छ र त्यहाँ चाङ लागेका फाइलहरूको अवस्था हेर्ने हो भने मान्छे मरिसक्दा पनि न्याय नपाउने जुन व्यवस्थामा हामी छौँ त्यो प्राथमिकतामा पर्नुपर्छ। अन्य प्राथमिकताहरू पनि छन्। यस अर्थमा प्राथमिकताका आधारमा विषयहरू चयन हुन्छन् र व्यवस्था बदल्ने दुईवटा मात्र उपाय छ, एउटा 2/3 बहुमत र अर्को आन्दोलन। नेपाली जनताहरूले कहिलेसम्म कति आन्दोलन गर्ने हो थाहा छैन। 2/3 बहुमतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल डेमोक्रेसीको अभ्यासलाई सुरु गरिसकेको छ। हाम्रो पार्टीभित्र हाम्रो प्लेटफर्ममा आम नागरिकहरूको बहुमतले जे भन्छ हाम्रो पार्टीभित्र हाम्रो प्लेटफर्ममा आएर हामीले सुन्ने गरी आम नेपाली दाजुभाइहरूले जे भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भन्छ। नागरिकको आवाज र नागरिकको आवाजभन्दा बाहिर जाँदैन। तर कुनै पनि कुरा प्रक्रियाभन्दा बाहिर गएर ल्याइयो या फालियो भने त्यो स्थायी हुँदैन। प्रक्रियाभित्र तपाईँ हामी सबै समावेश हुनुपर्छ। यस अर्थमा 2/3 बहुमत ल्याउँदाखेरि हामी के के सुधार्न चाहन्छौँ भन्ने कुराको दस्तावेज हामी तपाईँहरूलाई निर्वाचन अगाडि नै प्रस्तुत गर्नेछौँ। त्यसका लागि पनि यस्ता भेलाहरू आयोजना गरेका हौँ। मलाई आज काहीँ मन लाग्यो केही भनिदिने, अर्कोलाई काहीँ कतै मन लाग्यो केही भनिदिने, कसैलाई सही लागेको कुरा त्यही नै सही हो भनिदिने, कसैलाई गलत लागेको कुरा त्यही हो गलत भनिदिने परिपाटीले राजनीतिमा स्थायित्व हुँदैन। यस अर्थमा हामीले व्यक्तिगत रूपमा या सामूहिक रूपमा महसुस गरेको कुरा भन्दा पनि आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीले महसुस गरेको कुरा हाम्रो प्राथमिकताको विषय रहन्छ। यसलाई स्पष्ट रूपमा हामीले अगाडि सार्नुपर्दछ। हाम्रो प्राथमिकता जनताको अवस्था हो, हाम्रो प्राथमिकता जनताको अवस्था हो, तर व्यवस्थामा सुधार गर्नुपर्ने विषयहरूमा हामीले आँखा बन्द गरेका होइनौँ। यसलाई म स्पष्ट रूपमा पार्न चाहन्छु। कहिलेकाहीँ मानिसको अगाडि लाखौँको भिड हुन्छ, कहिलेकाहीँ मानिस एक्लै पनि हिँड्नुपर्छ, तर सत्यको पक्षमा हिँडेको छ कि छैन, तथ्यको पक्षमा हिँडेको छ कि छैन, सही र गलत छुट्याएको छ कि छैन, त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ। यस अर्थमा म यही कुरा यहाँ उठेको विषयलाई स्पष्ट पार्न चाहन्छु र अधिकांश दाजुभाइ दिदीबहिनीहरूले सुशासनको विषयमा हामीलाई खबरदारी गरिरहनु भएको परिप्रेक्ष्यमा सुशासन, विधिको शासन हाम्रा लागि प्राथमिकताको विषय हो। बुँदागत रूपमा आज भने भेलामा पनि यसबारेमा जानकारी हामी गराउनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा दुईवटा मात्र तरिकाबाट तपाईँहरूको समय माग्दछ। एउटा, यदि तपाईँ साँच्चै नै नेता बन्न चाहनुहुन्छ अथवा साँच्चै नै तपाईँ राजनीतिज्ञ बनेर लिडरसिपमा आउन चाहनुहुन्छ भने एउटा व्यवस्था गरेको छ। यदि त्यो नभए तपाईँ सामान्य मतदाता मात्र भएर पनि बस्न सक्ने गरी बनाएको छ। भातृ सङ्गठनै भातृ सङ्गठन बनाएर राजनीतिक कार्यकर्ताहरूको हुल लगाउने हाम्रो योजना छैन। आफ्ना कुराहरू भन्नका लागि हामी आउँछौँ, नआएको खण्डमा कुनै पनि सदस्यहरूलाई अनिवार्य रूपमा आउनुपर्छ भन्ने उर्दी हामी कहिले पनि जारी गर्ने छैनौँ। हामी जो जसलाई राजनीतिमा आउन मन छ उहाँहरूका लागि विभिन्न तहमा कमिटीहरू गठन गरेर हामीले ठाउँहरू बनाइदिएका छौँ। वडादेखि केन्द्रसम्मका हाम्रा कमिटीहरूमा सहभागी भएर तपाईँ आफ्नो भिजनसहित नेतृत्व लिन चाहनुहुन्छ भने तपाईँका लागि राष्ट्रिय स्वतन्त्र पार्टी खुला छ। त्यसभन्दा बाहेक तपाईँले 5 वर्षमा एक दिन मतदान गर्ने बाहेक हामीलाई आम दर्शक, आम नागरिकहरूको समय चाहिँदैन। हामी तपाईँहरूले भोट मात्र हालिदिएका भरमा हाम्रो मूल संरचनाले राज्यका सबै पक्षलाई हेर्ने किसिमको शासन प्रणालीमा विश्वास गर्दछौँ। जनताको अवस्था बदल्ने हाम्रो प्रतिबद्धता त्यहीँ भएर अड्किएको छ। घरै पछि नेता, टोलै पछि नेता, गाउँै पछि नेता, सहरै पछि नेता, प्रदेशै पछि नेता, जिल्लै पछिको नेताको अवधारणा भन्दा पनि नेतृत्व गर्न चाहनेहरूलाई कमिटीहरूमा राखिदिने र नेतृत्व गर्न नचाहनेहरूले मात्र भोट खसालिदिए मात्र पुग्ने अवधारणा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताहरूलाई तपाईँले चिन्नु पर्दैन, तपाईँ चुनिनुपर्छ। हामीले पार्टीभित्र प्रारम्भिक निर्वाचनको व्यवस्था गरेका छौँ, जसलाई प्राइमेरी भनिन्छ। प्राइमेरीमा तपाईँ चुनिनुभयो र तपाईँले त्यहाँबाट निर्वाचित भएर आउनुभयो भने मात्र तपाईँले पार्टीका पदमा तपाईँ रहनुहुन्छ। तपाईँ चुनिनुपर्ने व्यवस्थालाई हामीले सुनिश्चित गरेका छौँ। टीका लगाउने प्रथालाई हामीले पूर्ण रूपमा खारेज गरेका छौँ। हामीले परिवारवादलाई निषेध गर्नुको अर्थ एउटै कमिटीमा एउटै परिवारका सदस्यहरूलाई निषेध गरेका हौँ। एउटै परिवारका एउटै सदस्य एउटै कमिटीमा बसिरहँदा अरू सदस्यहरू अल्पमतमा पर्छन् र अल्पमतमा त्यसरी पार्नु, एउटै परिवारका मान्छेलाई पार्नु हुँदैन। तर कसैको पनि परिवारभित्रको राजनीति गर्ने इच्छा, चाहना र क्षमतालाई बन्देज लगाउने हाम्रो उद्देश्य छैन। अर्को कमिटीबाट आउन सकिन्छ। एउटै कमिटीमा केही समय अगाडि एउटा राजनीतिक दल दर्ता भएको जानकारी हामीले समाचार माध्यमबाट पाएका थियौँ, जहाँ एकै परिवारका 3 जना केन्द्रीय सदस्यमा भएको थाहा पायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अस्तित्व रहेसम्म यस्तो परिवारवादलाई मान्दैन, कहिले पनि मान्दैन। एउटै कमिटीमा एउटै परिवारका सदस्यहरू सँगै रहँदा बाँकी सदस्यहरू स्वतः अल्पमतमा पर्ने हुँदा निर्णय क्षमतामा ठुलो चलखेल हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटीले गरेको निर्णयलाई उल्ट्याउने अधिकार पार्टीका साधारण सदस्यहरूलाई दिएको छ। यो अभ्यास हामीले गरेका छौँ। मैले बारम्बार भन्दै आएको पनि छु, राजनीतिक दल भनेको पुल जस्तो हुनुपर्छ। जति ठुलो भयो, जति फराकिलो भयो, जति बलियो भयो, विकास, सुशासन, न्याय प्रणाली, नागरिकको सुरक्षा सरर पास हुन्छ। तर हामीले मक्किएको हाम्रो पुलमा घर बनायौँ, त्यो घरमा रोकिएर भित्र गएर डिल गरिसकेपछि बाँकी रहेको पैसा मात्र विकास र सुशासनमा जाने भएको हुनाले हाम्रो अवस्था यस्तो दयनीय भयो। हामी सबै चिज भएका मान्छे पनि केही नभएका मान्छे जस्तो निरीह भएर बाध्य भएका छौँ। यस अर्थमा हामीले ध्यान दिनुपर्ने हाम्रो अवस्था नै हो। यति धेरै अघि केही साथीले भन्नुभयो, सुनको कचौरा भएको देशले मागेर खानुपर्ने अवस्थामा हामी जब आयौँ, यसको कारण हाम्रो अवस्थामा सुधार नभएको नै हो। व्यवस्थाभित्रका कमी कमजोरीहरूलाई औँल्याएर तिनलाई कसरी सुधार्न सकिन्छ भन्ने बारेमा हामीले आँखा बन्द गरेका छैनौँ। तर फेरि पनि भन्छु, हाम्रो प्राथमिकता नागरिकको अवस्था नै हो, तपाईँको दैनिकी नै हो। जहाँ धनी होस् या गरिब होस्, उसले आफू बिरामी पर्दा कुनै पनि अस्पतालमा गएर खल्ती नहेरिकन, बैंक ब्यालेन्स नहेरिकन पहिला बाँच्न पाउने अधिकार पाओस्। हामीले त्यो सुनिश्चितताका लागि काम गर्ने हो। र देशभरिका कक्षा कोठाहरूको अवस्था हेर्नुभयो भने दयनीय छ। यदि शिक्षाको अवस्था त्यही रहने हो भने हामी आउने पुस्ताका लागि के छोडेर जानेवाला छौँ त्यो हामीलाई थाहा छैन। यस अर्थमा यसका लागि हामीले राजनीतिमा यो अत्यन्त गाह्रो तर असम्भव नभएको विषय र यस क्षेत्रमा आउने निर्णय गरेका हौँ। बाँकी यहाँहरू सबैले विभिन्न माध्यमबाट दिनुभएको हौसलाले यसमा काम गरेको छ र तपाईँले गर्नुभएको मायालाई अब हामीले भोटमा परिणत गर्नुपर्नेछ। हामी केही असाध्यै राम्रो गर्न सकौँला नसकौँला थाहा छैन, तर केही खराब चाहिँ हुन दिने छैनौँ र यसपटक बेथितिको यो श्रृङ्खलालाई रोक्ने काम हामी गर्नेछौँ, जसमा तपाईँहरूको साथ रहनेछ। राजनीतिक दलहरू टुक्रा टुक्रा भइसक्दा पनि, जनताबाट अनुमोदित नभइरहँदा पनि, ठुलो ठुलो सङ्ख्यामा नेता कार्यकर्ता रहेको र ठुलो दल भएर अब सानो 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 अझ झुन्ड झुन्ड भइसक्दा पनि, जनताले अब चाहिँदैन भनिसक्दा पनि विभिन्न किसिमका गठबन्धन गरेर, एकता गरेर, सँगै बसेर टुक्रा टुक्रा पनि ठुलो देखाएर जसरी पनि राज्य सत्तामा टिकिरहने जुन एउटा फोहोर राजनीति सुरु भएको छ, त्यसको अन्त्य गर्नको निमित्त पनि हामी आउनु जरुरी थियो। र यहाँले चासो राख्नुभएको विषय जस्तै जति पनि अन्य स्वतन्त्र लगायत गैरदलीय जति पनि देशैभरिका उम्मेदवारहरू अथवा केही गर्न चाहने महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी अगाडि बढ्ने भन्ने यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नामैले पनि र कामैले पनि सबै विषयमा स्वतन्त्र छ र खुल्ला छ। हामी सबैसँग सहकार्य गर्न अगाडि बढ्नको लागि हामी तयार भएर बसेका छौँ। हामी बेथिति र विसङ्गति विरुद्ध लड्ने हो, एक अर्काको विरुद्ध लड्ने होइन। हामी तयार छौँ। जो जति साथीहरू हुनुहुन्छ आउनुहोस्, कसरी सँगै जान सकिन्छ सँगै जाउँ। हाम्रो मञ्च सबैका लागि हामीले खुला राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मञ्च यो देशमा केही गर्छु, यो देशमा अब त अति भयो भन्ने जो कोही पनि हुनुहुन्छ र जसलाई चाहिँ त्यहाँका मानिसहरूले चुन्न सक्नुहुन्छ र केही जान्ने हुनुहुन्छ, जान्नेहरूका लागि खुला रहेको छ। अब अवश्य पनि जान्नेलाई सान्ने हो। यस अर्थमा घन्टी बजाउँदै र कसैको मुटुमा घन्टीको सङ्केत गर्दै हामी आएका छौँ। हामीलाई विश्वास छ यहाँहरू सबैको माया विश्वास लिएर देशैभरिबाट हामी यसपटक नेपाल नयाँ युगमा प्रवेश गरेको घन्टी बजाउन सफल हुनेछौँ। यहाँहरू सबैलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सार्वजनिक गर्नेछौँ, बोलेर मात्र होइन, लेखेर मात्र एउटा पन्नामा हामी गर्न चाहिँ के चाहन्छौँ भन्ने कुरा तपाईँलाई दिन्छौँ। समय अलिक बढी भएकाहरूलाई त्योभन्दा अलि धेरै पान्नामा र अझ धेरै समय भएकाहरूलाई विधान नै सार्वजनिक गरेर सम्पूर्ण जानकारी हामी दिनेछौँ। हाम्रो अगाडिको बाटो कस्तो हुनेछ र कसरी अगाडि बढ्छौँ भन्ने कुरा जस्ताको तस्तै अक्षर एक अक्षर पनि नझुक्क्याई तपाईँहरू समक्ष राख्नेछौँ। जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। धन्यवाद।
मेरो देश सुनको कटोरा छ हामीसँग, विश्वको स्वर्ग हो नेपाल। तर 62-63मा ढुङ्गा हान्न गइयो, ढुङ्गा खाइयो, लाठी खाइयो, गणतन्त्र ल्याएर के भयो? एउटा बच्चा जन्मिँदा 50,000को ऋण दिएर जन्मिन्छ। कुनै बेलामा युकेलाई डोनेसन गर्ने नेपाल थियो। अहिले के छ हाम्रो हालत? के छैन नेपालमा? सम्पूर्ण चिज छ तर म्यानेजमेन्ट भनौँ न, सरकार निरीह छ, बिकेको छ, नातावाद कृपावादमा बिकेको छ। कुन चाहिँ पोलिटिक्समा त्यस्तो छैन होला, पहिला भयो होला, तर अब हामी रवि दाईको पर्खाइमा थियौँ, केही होला भनेर दाई यहाँ हुँदाखेरि चितवनको उहाँले सायद चितवनलाई बिर्सिनुहुन्न, चितवनले उहाँको हर पाइलामा साथ दिएको छ। लाखौँ जनसागर उहाँको लागि आएको थियो। म पनि प्रशासनको अगाडि गएर बोल्ने मान्छे म पनि एउटा हो, अझै पनि मिडियामा हेर्न सक्नुहुन्छ, म आइरहेको हुन्छु। तर प्लिज रवि दाई, यो कहिले पनि हामी युवाहरूको अथवा ती वृद्ध आमा, ती वृद्ध अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको भरोसालाई नमारिदिनुहोस्। तपाईँ जस्तो सक्षम योग्य लिडरको हामीलाई जरुरत छ। तर हामीले एउटा राजा पालेर 1000 राजा पाल्न सक्दैन हामीले। 1000 राजा पाल्न म मेरो परिवार पाल्न सकिरहेको छैन, 1000 राजालाई पाल्न सक्दैन। प्लिज के गर्न सक्नुहुन्छ? हामी तपाईँलाई साथ दिन्छौँ। म्यानेजमेन्ट, व्यवस्थापन, कन्स्टिट्युसन कसरी गर्न सक्नुहुन्छ हजुरले गर्नु। म मेरो परिवार पाल्न सकेको छैन, वडा अध्यक्षलाई पाल्न सक्दिनँ, मेयरलाई पाल्न सक्दिनँ, सिएमलाई पाल्न सक्दिनँ। हामीलाई किन चाहियो प्रदेश? यत्रो देश छ हाम्रो, एउटा इन्डियाको एउटा प्रान्त जत्रो छ, त्यसलाई हामीलाई किन चाहियो? 10 विकास, 5 विकास क्षेत्र, 75 जिल्ला थिएन र सर्वसुलभ, सबैलाई राम्रो थिएन र त्यो हामीलाई किन चाहिएको छ यो सङ्घीयता? ऋणमाथि ऋण, एउटा भने अहिले भनिसके, एउटा बच्चा जन्मिँदा 50,000को, त्यो अबोध बालक 50,000को ऋण
30 सेकेन्डमा सक्ने ल।
प्लिज रवि दाई, हजुरले हामीले होला दिउँसो टाइम दिन नसक्ला, आफ्नो पारिवारिक तर्फको होला, तैपनि सानो हजुरसँग भेटाउन केही राखौँ भनेर 7:30 बजी पर्खेको बसेको। अघि उहाँले भन्नुभयो प्लिज त्यसलाई टाइमिङलाई अलिकति बरु 9 बजेको टाइमिङ दिनु होला, 8 बजेबाट तपाईँहरू प्रिपेरेसनमा लाग्नु होला। किन भन्दा सुरुवाती चरणमा नै अलिकति विक भए पनि मान्छेको मोरालिटी हो, चेन्ज हुन्छ। प्लिज मेरो पनि भइसकेको त होइन, ऊ बेलामा रवि दाईको लागि म ढुङ्गा खान गएको हो, आज त भेटेरै जान्छु भनेर पर्खिएको हो। प्लिज त्यसमा कन्सिडर गर्नु होला। धन्यवाद।
हस् हस्, धन्यवाद।
पछाडितिर जाउँ। सुरुमा मैले के अनुरोध गर्न चाहेँ भने यो सङ्घीयताले देशलाई थिलो थिलो बनाएको छ। हाम्रो रविजीले हामी आन्दोलनका ताका, म रविजीको अलिकति रविजीभन्दा अलि एजेड भए पनि हामी रवि दाई नै भनेर सम्बोधन गर्थ्यौँ। रवि दाईको यो भिन्नै विचार आउला कि हामीले केही अहिलेका पार्टीहरूको भन्दा अलग्गै केही कुरा सुन्न पाउँछौँ कि भन्ने हामीले आशा गरेका थियौँ। तर के भइदियो भने त्यही गणतन्त्र, त्यही लोकतन्त्र, त्यहीभित्र रहेर त्यही सङ्घीयता भन्ने शब्द चाहिँ अलिकति हामीले फरक पाउन सकेनौँ, केही फरक पाउँछौँ कि भन्ने आशा चाहिँ अवश्य थियो। अनि अर्को कुरा, यो सङ्घीयताले देशलाई थिलो थिलो बनाएको छ, यो सङ्घीयता हटाउन सकिन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत विचार मैले आग्रह यो राख्न चाहेँ। र हामी ती व्यथिति र बेइमानीको फोहोरी डङ्गुरले नेताको दास किन बन्ने र उनीहरूकै विवेकहीन लठैत लम्पट र झोले कार्यकर्ता किन हुने? हाम्रो आफ्नो स्वविवेक छैन र हामी आफ्नै खुट्टामा उभिन सक्ने आँट, साहस र हिम्मत किन गर्न सक्दैनौँ? फटाहा नेताको तलुवा किन बन्ने? हरेक नेपालीलाई जन्मदै 60-65 हजारको विदेशी ऋण बोकाउने तिनै भ्रष्टहरूले सुखी नेपाली र समृद्ध नेपालको नारा दिएर ढाँटे। देश लुटेर खोक्रो र हरिकङ्गाल पार्नेहरूले समुन्नत नेपालको नारा दिएर ढाँटे। भ्रष्टै भ्रष्टको डङ्गुरले भुँडी भरेका हिजोका चप्पलधारीहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भनेर ढाँटे। राजनीतिमा थोरै पनि नैतिकता र इमान्दारिता नभएका बेइमानहरूले सुशासनको नारा दिन्छौँ भनेर ढाँटे। देशलाई लुट्न र आफ्ना कार्यकर्ता पाल्नका निम्ति 7 प्रदेशमा खण्ड खण्ड पार्ने देशको अखण्डतालाई खण्ड खण्ड पार्नेहरूले देशको अखण्डताको नारा दिएर ढाँटे। देशका नदीनाला र सिमाना विदेशीलाई सुम्पिनेहरूले सार्वभौम राष्ट्र भनेर ढाँटे। विदेशी रको एजेन्टलाई बालुवाटारको बिस्तारासम्मै पुर्याउने विदेशीका दलालहरूले राष्ट्रवादको नारा दिएर ढाँटे। कालापानी र लिपुलेखमा जनगणना र चुनाव गराउन नसक्नेहरूले चुच्चे नक्साको नारा दिएर ढाँटे। 17,000को बलिदानी दिन बाध्य पार्नेहरूले साम्यवाद बन्दुकको नालबाट आउँछ भनेर ढाँटे। कर्णालीमा सिटामोल र जीवनजल पुर्याउन नसक्ने, स्वास्थ्य सामग्रीमा कमिसन खाने, राज्यको ढुकढीबाट आफ्नै उपचार गराउनेहरूले जनताको सुस्वास्थ्यको नारा दिन्छौँ भनेर ढाँटे। आफ्ना छोराछोरीलाई विदेश देशका महँगा स्कुल र कलेजहरूमा पढाउने अनि विदेशमा राजदूतको कोटाबाट पढाउनेहरूलाई आम नागरिकका सन्तानलाई निशुल्क शिक्षा दिन्छौँ भनेर ढाँटे। किसानलाई मल समेत दिन नसक्नेहरूले गलामा धानको माला र गमलामा धानको बिउ रोप्नेहरूले कृषि क्रान्ति गर्छौँ भनेर ढाँटे। महँगी र अभावै अभावले बन्न नसकेको झुपडीको चुल्ला चुल्लामा ग्यासको पाइप पुर्याउँछौँ भनेर ढाँटे। भएको जयनगर र जनकपुर रेल समेत सञ्चालन गर्न नसक्नेहरूले डाँडा डाँडामा रेल पुर्याउँछौँ भनेर ढाँटे। देशका कल कारखानालाई टाट पल्टाएर युवाहरूलाई विदेश लखेट्नेहरूले रोजगारीको नारा दिन्छौँ भने रोजगारीको नारा दिएर ढाँटे। निर्मला पन्थको अपराधीलाई पत्ता लगाउन नसक्नेहरूले महिला हिंसा अन्त्य र महिला अधिकारको नारा दिन्छौँ भनेर ढाँटे। त्यसैले ती पाखण्डी गद्दार र लुटेराहरूको झुटै झुटको पुलिन्दाको जालोमा अब हामी आम नागरिक फस्नेवाला छैनौँ र अब फटाहा र लुटेराहरूलाई होइन जान्ने र योग्य व्यक्तिलाई अवश्य छानेछौँ। समयले मागेको र परिस्थितिले जन्माएको एक होनहार जुझारू कर्तव्यनिष्ठ र इमान्दार युवा रवि र रविको टिमलाई पाएका छौँ। नेपाल र नेपालीका निम्ति केही गर्छौँ भन्ने दृढ सङ्कल्पका साथ अगाडि बढेका यी दर्बिला कदमहरूलाई हाम्रो सधैँ साथ र समर्थन रहनेछ। राजनीतिको यो फोहोरी डङ्गुरभित्र एउटा हिरा हामीले पाएका छौँ, यसलाई चिन्न र मनन गर्न सबैले सक्नुपर्दछ। होइन हामी हिजोकै पार्टी र नेता भ्रष्ट नेताहरू नै ठिक थिए भन्दै तिनीहरूको पछाडि नै लाग्ने हो भने नेपाल आमाले अब हामीलाई क्षम्य गर्ने छैनन्। हामी पनि उनीहरूकै समूहमा दर्ज भई इतिहासकै नालायक, कलङ्कित र बेइमानी पुस्ता ठहरिनेछौँ। हामीलाई पनि नेपाल आमाको आँसुको श्राप लाग्नेछ। हाम्रा पुर्खाहरूले धिक्कार्नेछन् र हाम्रा सन्ततिहरूले धिक्कार्नेछन्। हस्त, धन्यवाद।
तामाङ हो, म हेटौँडा 19बाट आएको। अघि दाइले चाहिँ भन्नुभयो यो सङ्घीयता र व्यवस्थाको कुरा गर्नुभयो। यो व्यवस्थाले के फरक पारेको होइन, सङ्घीयता भएको देशले पनि धेरै फड्को मारेको छ, उदाहरणहरू धेरै छन् है। अनि त्यो व्यवस्थाको बारेमा चाहिँ व्यवस्था अब राजतन्त्रमा नि बेलायतले धेरै फड्को मारेको छ, त्यो व्यवस्थातिर नजाउँ। रवि दाइले भन्नुभएको जस्तो अवस्था परिवर्तन गरौँ जनताको। यो अब हामी बिहान बेलुका छाक टार्नका लागि दुःख गर्ने हामीलाई यो चौतारी दिनुभयो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यो दुःख बिसाउने चौतारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो संसार चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, तर विडम्बना हाम्रो देश आज ती सडकका टालाहरू टाल्न सकेका छैनन्, ती पानीका धाराहरूमा पानी झार्न सकेका छैनन्। अनि कुनै दुःख लाग्छ दाइ मलाई है। अब यो अब नेताहरू देखेर धेरै दुःख लाग्छ। अब हाम्रो प्रधानमन्त्री देखेर लाज लाग्छ कि मलाई। अब हिजो ती अन्तर्राष्ट्रिय बेइज्जत र्याल काटेर बसेका है। हाम्रो देशमा कुनै सुशासन छैन, कुनै रोजगार छैन, राम्रो गुणस्तरीय शिक्षा छैन, स्वास्थ्य छैन। बस रोजगार, राम्रो गुणस्तरीय शिक्षा, राम्रो स्वास्थ्य भए पुग्छ कि दाइ। हिजो मैले 74 सालमा चाहिँ 7 ठाउँमा एमालेलाई भोट हालेको, मेरो जिन्दगीमा चाहिँ कुनै परिवर्तन भएन। उनीहरू मन्त्रीका लागि आफ्नो सिद्धान्तलाई नै छोडेर चाहिँ को कोसँग मिल्ने, के के गर्ने त्यो गरियो। 74 सालमा मैले 7 ठाउँमा एमालेलाई भोट हाल्दाखेरि मेरो जिन्दगीमा कुनै सुधार भएन। अनि अस्तिको चुनावमा मैले भन्नुपर्दाखेरि मलाई काङ्ग्रेस एमाले माओवादीमा पटक्कै विश्वास छैन र मलाई पहिल्यैदेखि अलिकति आश लागेको चाहिँ विवेकशील साझा पार्टी थियो। अनि मेरो ठाउँमा उम्मेदवारै थिएन। अनि मलाई उनीहरू काङ्ग्रेस एमाले माओवादीलाई मलाई पटक्कै मन पर्थेन। अनि मैले विवेकशील साझा पार्टीमा भोट हालेँ कि 7 ठाउँमै हालेँ। अब मलाई अब मनै परेको छैन उनीहरूलाई, फेरि त्यो पार्टीको उम्मेदवारै थिएन मेरो ठाउँमा। हेर्नु है, दुःख लाग्छ। म जस्तो बिहान बेलुका चाहिँ छाक टार्नको लागि दुःख गर्ने चाहिँ धेरै छन् कि नेपालमा, धेरै छन्, धेरै छन् है। अब गाह्रो छ, अब त्यही हो, अब दुःख छ दाइ, तपाईँलाई एकदम साथ छ। अब हाम्रो भोट पनि छ, साथ पनि छ। हिजोको त्यो विवेकशील साझा पार्टीको जस्तो टुट्ने फुट्ने हराउने नहोस्, हाम्रो आश चाहिँ तपाईँमा छ कि दाइ।
यो देशका सम्पूर्ण नागरिकले गाँस बास र शिक्षा स्वास्थ्यबाट वञ्चित हुन नपरोस्। मेरो परिकल्पनाको देशमा कुनै पनि सरकारी कार्यालयको अगाडि पछाडि वा भित्रबाट काम छिटो गरिदिन्छु भनेर वा हुँदै नहुने कामलाई सेटिङ मिलाएर दलाल बस्न नपरोस्। मेरो परिकल्पनाको देशमा एउटा लाइसेन्स लिनलाई 6 महिना 9 1 वर्ष कुर्नुपर्ने अनि 25-30 हजार दियो भने घरमै लाइसेन्स आउने त्यो हुनु नपरोस्। मेरो परिकल्पनाको देशमा गरिबको लागि उसको दैनिकी चलाउन रोजगारीको व्यवस्था हुनुपर्ने होस्, रोजगारी नभएमा सरकारले व्यवस्था गर्नुपर्ने होस्। मेरो परिकल्पनाको देशमा फोहोर व्यवस्थापनको लागि ठाउँ ठाउँमा डम्पिङ कन्टेनर राखिदिने ताकि कसैले पनि लुकेर रातिमा फोहोर फाल्न बाटोमा जान नपरोस्। मेरो परिकल्पनाको देशमा पैदल हिँड्ने वा आँखा नदेख्नेको लागि अलग बाटो व्यवस्थापन होस् ताकि गाडीले ब्याक गरेर मान्छे मार्यो भन्ने सुन्न नपरोस्। मेरो परिकल्पनाको देशमा भ्रष्टाचारीलाई सार्वजनिक गर्ने र उसको सम्पूर्ण सम्पत्ति सरकारले जफत गरिदिने होस्। मेरो परिकल्पनाको देशमा कुनै पनि गरिब जनता पैसा नभएको कारणले मर्न नपरोस् र ऊ बिरामी भएको थाहा पाउने साथ घरमै आएर हस्पिटल पुर्याउने गर्ने सरकारले व्यवस्था गरोस्। मेरो परिकल्पनाको देशमा 12 क्लास सक्ने बित्तिकै नेपालमा भविष्य छैन भन्दै विदेश जाने बच्चाहरूलाई रोक्न र उनीहरूको भविष्यको सुनिश्चित गरी नेपालमा बस्ने वातावरण सिर्जना होस्। मेरो परिकल्पनाको देशमा कृषि प्रधान देश भनेर चिनिने मेरो देशमा उत्पादनलाई लात हानेर सेटिङको भरमा गरिने आयातको अन्त्य हुनुपर्होस्। मेरो परिकल्पनाको देशमा मेरो देश गड गिफ्ट भनेर चिनिने हराभरा हरियाली मेरो देश कसैको फाइदाको लागि वन जङ्गल नष्ट नगरियोस्, बोट बिरुवा थपेर रोपेर हरियाली बनाइयोस्। मेरो परिकल्पनाको देशमा बच्चाहरूलाई बोक्न नसक्ने झोला दिएर किताब बोक्न नसकिने लिएर पढाइ सिपमूलक पढाइ होस् ताकि विद्यार्थीलाई पहिलेदेखि म कता कुन बाटो जाँदैछु भन्ने उसलाई थाहा होस्। मेरो परिकल्पनाको देशमा पार्किङ, शौचालय र पार्क सरकारी होस् ताकि हामीले सजिलोसँग उपभोग गर्न पाइयोस्। लाखौँ र करोडौँ रुपैयाँ खर्चेर डाक्टर नर्स पढेर 5,000 10,000 को लागि भोलिन्टियर काम खोज्न प्राइभेट हस्पिटल धाउन नपरोस्। मेरो परिकल्पनाको देशमा कानुन सबैमा एकनास होस् ताकि सेटिङको भरमा आदेश मान्ने भन्दै अपराधी नफुत्कोस्, इमान्दारी नफसोस्, जस्तो हाम्रो पहिला रवि दाई भए जस्तो।
तिर्दो रहेछ। एक निर्वाचनकाल अर्थात् 5 वर्षमा 87,500 त्यो नागरिकले यो राज्यलाई तिर्नु परेको घुस तिर्नु परेको बाध्यात्मक अवस्थाप्रति म चिन्तित भएर यो राजनीतिमा प्रवेश गरेको हुँ।
मेरो परिकल्पनाको देशमा मैले संवैधानिक संसद भनेर परिकल्पना गरेको छु। यो संवैधानिक संसद भनेर मैले किन भने त भन्दा हाम्रो संसद चाहिँ वैदेशिक हस्तक्षेपको सधैँ केन्द्रबिन्दु बन्यो। हामीले दरबारलाई चाहिँ जोगाउन सकेनौँ। सुशील कोइरालाजीले चाहिँ संविधान निर्माण गर्ने बेलामा भारतले भनेको नमान्दा नमानी नमानी संविधान निर्माण गरे बापत उहाँलाई हामीले गुमाउन पुग्यौँ। यस्तै अब पनि हाम्रा कोही नेताहरू गुम्न नपरोस् भनेर यो संवैधानिक संसद भनेर परिकल्पना गरेको छु। पहिला राजालाई चाहिँ सक्रिय राजा हुन्थे, सक्रिय निरङ्कुश भयो भनेर राजालाई संवैधानिक बनाइयो। अब संसद निरङ्कुश भयो, के अरे संसदले चाहिँ एमसिसी पास चाहिँ संसदमा छलफल पनि नगराइकन पास गर्यो। संसद डराउनु पर्थ्यो, तर संसद निरङ्कुश भयो। आज संसदलाई अङ्कुश लगाउनुपर्छ, संसदलाई संवैधानिक बनाउनुपर्छ। त्यसको लागि मैले काठमाडौँ उपत्यकालाई विशेष अधिकार प्राप्त महानगरपालिका भनेर यो मेरो शासकीय परिकल्पना गरेको छु, मेरो नेपालको परिकल्पनामा। दोस्रो, कार्यकारी नागरिक। संसद संवैधानिक भएपछि नागरिक कार्यकारी हुनु पर्यो। त्यो संसदले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई विशेषाधिकार प्राप्त महानगरपालिका काठमाडौँका मतदाताले अनुमोदन गर्ने, संशोधन गर्ने वा स्थगन गर्ने। अन्तर्राष्ट्रिय सन्धि सम्झौता खारेज भन्ने शब्द चाहिँ प्रयोग गर्न सक्दैनौँ हामीले, किनभने हाम्रा छिमेकी राष्ट्रहरूलाई हामी त्यो अपमान गर्न सक्दैनौँ। शून्य खर्चको निर्वाचन प्रणाली छ अर्को, म पछि भन्दै जान्छु। प्रत्यक्ष निर्वाचित मन्त्रीमण्डल, चार खम्बे शिक्षा, स्वास्थ्य र औद्योगिक नीति। हामी वर्तमानमा लोकतान्त्रिक शासन व्यवस्थामा छौँ, अर्थात् जनताद्वाराको बहुमतद्वारा निर्वाचित चल्ने शासन व्यवस्था। यो व्यवस्था कस्तो हुने भन्ने कुरा हामीले निर्वाचित गरेर पठाएका व्यक्तिहरूको आचरणमा भर पर्ने कुरा हो। आचरण छिमेकी मुलुकको परराष्ट्र नीतिमा भर पर्ने एक पुरानो बेलायती शैलीको शासन प्रणालीसँग मेल खाने शासन व्यवस्था हो। हाम्रो जस्तो भौगोलिक भू संवेदनशीलता भएका विपन्न एवं साना मुलुकहरूका लागि यो व्यवस्था समयानुकूल नभएका कारण राष्ट्रले जुन क्षति बेहोर्नु परेको छ त्यसका लागि हाम्रो भूबनावट एवं युग सुहाउँदो शासकीय स्वरूप अर्थात् नागरिक घोषणापत्रको परिकल्पना गरिएको छ। आदरणीय जनसमुदायहरू, अब म यस राष्ट्रको एक जिम्मेवार नागरिकको हैसियतले आगामी निर्वाचन केन्द्रित रहेर यो राजनीतिक दस्तावेज अर्थात् नागरिक घोषणापत्र 2079 मैले वर्तमान नेपालको शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने परिकल्पना गरेको छु। बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। संवैधानिक संसद। काठमाडौँ, भक्तपुर र ललितपुरलाई विशेषाधिकार प्राप्त महानगरपालिका घोषणा गरिनेछ। नेपालको सरकार संवैधानिक हुनेछ। नेपालको संसद संवैधानिक हुनेछ। नेपालको सरकार वा संसदले अन्य मुलुकसँग गरिने सन्धि सम्झौताहरू गर्ने छैन।
मुख्य बुँदा मात्रै पढिदिनुहोस् न र त्यो प्रक्रिया हामीलाई छोडिदिनुहोस्।
नेपालको सर्वोच्च अदालत पनि संवैधानिक हुनेछ, किनभने करोडौँका चलखेलका कुराहरू आए, प्रधान न्यायाधीशलाई पनि हामी कन्भिन्स गर्छौँ भनेर न्यायाधीशहरूले भनेका कुरा आएपछि त्यो पनि संवैधानिक हुनुपर्छ। त्यसले फैसला गरेका कुराहरू काठमाडौँ महानगरपालिकाको मतदातामा लगेर उल्टाउन सक्ने व्यवस्था पनि गर्नु पर्यो भनेर मैले परिकल्पना गरेको। नेपाल सरकार, संसद तथा सर्वोच्च अदालतको सार्वभौम कार्यकारी अधिकार नेपाली नागरिक मतदातामा निहित हुनेछ। राज्यले अन्य मुलुकसँग गरिने सन्धि सम्झौताहरूको अनुमोदन प्रक्रिया। नेपाल सरकारद्वारा संसदबाट अन्य मुलुकसँग गरिने सन्धि सम्झौताहरूको ड्राफ्ट कानुनी व्याख्याका लागि सर्वोच्च अदालत पठाइनेछ। सर्वोच्चको कानुनी व्याख्या संशोधन गर्नुपर्ने देखिएमा पुनः छलफल र संशोधनका लागि संसदमा लगिनेछ र संशोधन गर्नुपर्ने कुराहरू नदेखिएमा अनुमोदनका लागि उपयुक्त समयमा विशेषाधिकार प्राप्त महानगरका मतदाता समक्ष निर्वाचनमा लगी अनुमोदन, संशोधन र स्थगनको आदेश दिइनेछ। शून्य खर्चको निर्वाचन प्रणाली। दलीय राजनीतिमा दलहरूले 5 वर्षसम्म गरेका असल र खराब कर्मका आधारमा मतदाताले उम्मेद्वारलाई मत दिने हुनाले निर्वाचन प्रचार प्रसारका कार्यका लागि सबै दलका उम्मेद्वारहरूले निर्वाचन आयोगले व्यवस्था गरेको एउटै राउन्ड टेबलमा बसी आफ्नो कार्यपत्र प्रस्तुत गर्नेछन्।
मेरो परिकल्पनाको देश चाहिँ नितान्त बेग्लै, तपाईँहरूले भन्नुभएको भन्दा धेरै बेग्लै होला, किनकि म तलबाट उहाँले जस्तो त्यत्रो ठुलो विधानै लेखेर ल्याउन पनि भ्याउँदिनँ र मैले चाहिँ सानो तरिकाले सानो सोचले नै गरिरहेको छु कि म जुन लेभलमा छु त्यही तरिकाले परिवर्तन होस् चाहन्छु। जस्तो अघि एकजना साथीले भन्नुभएको थियो,
भूमिका भन्दा सिधा जानुहोस्।
म सिधा जान्छु, एकजना साथीले भन्नुभएको थियो त्यो कुरा मेन्सन गर्नु मन लाग्यो मलाई पनि, किनभने म मेरो चुनावी क्षेत्रमा अहिले स्थानीय तहको निर्वाचनमा गएको थिएँ, त्यहाँनिर चाहिँ मैले एकजना पनि मन परेको नपाइसकेपछि चाहिँ मैले खाली मतपत्रलाई भित्र छिराइदिएर फर्केँ म पनि, किनकि मलाई मनै परेको छैन, मलाई इच्छा नै छैन भने म त्यहाँ जबरजस्ती गर्दिनँ। अब म सिधा मेरो परिकल्पनाको देशतिर जान्छु है त, कस्तो हुनुपर्छ भन्नेतिर जान्छु। शान्त र सुरक्षित हुनु पर्यो। शान्त र सुरक्षित भन्नुको मतलब यो कि मेरो श्रीमती 8 बजेसम्म काम गर्छ कुनै अफिसमा भने ऊ घर फर्किन्छ भन्ने सुनिश्चितता हुनु पर्यो। मलाई घरमा डरले म तरासले रुनु भएन, म गेट मुनेर बस्नु पर्ने भएन। अनि अर्को छ तपाईँको, म एकदम छोटकरीमा भन्छु है, किनकि समयको पाबन्दी छ, म त्यति उ गरेर पुग्दिनँ। मेरो फुपूको जुम्लामा विवाह हुनु भएको छ, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँले बच्चा जन्माउन नसकेर उहाँ हस्पिटल नपाएर उहाँको मृत्यु भयो। त्यो खबर सुनेर, त्यो फोनमा सुनेर म जान पनि मिल्ने अवस्था छैन। अब म फोनमा सुनेर रुनुपर्ने दिन फेरि फर्केर नआओस्, त्यसको व्यवस्था गरियोस्। हरेक ठाउँमा हस्पिटलहरू जहाँ सम्भव हुन्छ यो सानो तरिकाले, अहिले एकैचोटि त्यति फड्को मारेर म सिङ्गापुर जस्तो होस् मेरो देश चाहन्न। मसँग रोजगारी छैन, मेरो दाइले पठाएको रेमिटेन्सले देश पालिनु नपरोस्, मलाई रोजगारीको अवसर दियोस्, मैले तिरेको ट्याक्सले देश चल्ने अवस्था बनाइयोस्, यति नै चाहन्छु। मैले खोलेको व्यवसायमा, मैले खोल्न चाहेको व्यवसायले आम्दानी गरेर मैले ट्याक्स पे गरेर मेरो देश चलोस्, ताकि मेरो दाइ डब्बामा कहिले बाकसमा फर्किन्छ भनेर कुर्न नपरोस् र त्यो रेमिटेन्सले देश चल्न नपरोस्। यहीँ स्वरोजगार भएर, यहीँ रोजगारी मिलेर, यहीँबाट हामीले ट्याक्स तिरेर देश चलाउन पाऊँ, यही भन्न चाहन्छु तिनीहरूले।
सङ्घीयता खारेज, हामीलाई पैसा चाहिएको छ विकासको लागि। नेक्स्ट मन्त्रीमण्डल सानो र विज्ञ होस्, हामीलाई पैसा चाहिएको छ विकासको लागि। हामीले संसारबाट नेपाली भएर पनि रुँदै विदेशमा श्रम बेच्नु परेका विज्ञहरू, मसँग एक्सपिरियन्स छ 70,000 रियाल स्यालेरी खाने झापाको साथी, 70,000 रियाल स्यालेरी खाने झापाको साथी डक्टर हुनुहुन्छ, फ्ल्याट र दुईवटा रेन्ज रोभर गाडी लिएर बस्नु भएको छ, उहाँ रुनुहुन्छ देशको लागि है। त्यस्ता साथीहरूको लागि ठाउँ बनोस् नेपालमा। म यो फेरि रिपिट गर्छु, हामीले संसारबाट नेपाली भएर पनि विदेशमा श्रम बेच्नु परेका विज्ञहरूको ज्ञानलाई हामीले ठाउँ दिन सक्नुपर्छ। धन्यवाद। अरू सबै कुरा साथीहरूले भनिसक्नु भएको छ। म पनि 70 वर्ष विदेश बसेर अब सकिन लागेर आएको हुँ। I have energy to do.
अस्पताल बनाइदिनु भयो, उहाँलाई गर्वका साथ म धन्यवाद दिन चाहन्छु। साथै उहाँलाई एउटा सुझाव पनि दिन चाहन्छु। हस्पिटल त निर्माण भयो तर अनुगमन चाहिँ भएन भन्ने गुनासो चाहिँ साथीभाइहरू आउँदैछ त्यहाँबाट। तैपनि मेरो घर नजिकै नभए पनि त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि नर्सहरू राम्रो काम गर्नुभएको छैन, डाक्टरहरू पर्याप्त हुनुहुन्न, जहाँ सिटामोल हुन्न, सिटामोल छैन, त्यहाँ औषधि त छ तर विज्ञ डाक्टरहरू हुनुहुन्न, डाक्टर भए पनि विदेशको लाइनमा हुनुहुन्छ। आज त्यही सुन्दा दुःख लाग्छ। जब कि हाम्रो ठाउँमा कालीकोटमा पर्याप्त पढ्नलाई विद्यालय त थिएन, तैपनि कर्मभूमिको थलोमा भरतपुर आउनु पर्यो, त्यसमा पनि गर्वका साथ आफूलाई गर्व ठान्छु। तैपनि यहाँ पढ्दै गर्दा एउटा गुनासो म के गर्न चाहन्छु तपाईँलाई, जहाँ विद्यालयमा पढ्दै गर्दै थिएँ एक दिन त्यहाँ एउटा दाइ आउनुभयो, तर नचिनेको मान्छे हो, उहाँ चाहिँ कुन पार्टीको हुनुहुन्छ उहाँलाई थाहा भएन, तर त्यहाँ मेरो किताब म पढ्दै थिएँ, त्यो झोलामा मेरो किताब अर्कोको झोलामा हालिदिनु भयो उहाँले, अनि झोला लगेर बसमा राख्नुभयो, अनि उहाँले भन्नुभयो कि यो बसमा चढ, मेरो पार्टीको कार्यक्रम छ। आजसम्म कुनै पार्टीको झन्डा नबोकेको म कसरी उहाँको पार्टीकोमा बसमा सभामा जान सक्थेँ? तैपनि मलाई दुःख लाग्छ, म पढ्दा पढ्दै पनि राजनीतिक गर्ने मान्छेहरू बेला बेलामा आएर टर्चर दिँदै गर्दा मलाई दुःख लाग्छ। विद्यालय प्रशासन केही बोल्दैन, विद्यालय प्रशासन भन्छ तिमीहरू जे भन्यो त्यही मान। त्यसै भएर दुःख लाग्छ। रवि दाई एकचोटि अवश्य कालीकोट आउनु होला, सम्झनु होला मलाई। ढुक्क।
हस् हस् हस्, धन्यवाद।
लागि सबभन्दा पहिला आय स्रोत चाहिन्छ, पैसा चाहिन्छ। जसरी भए पनि घर परिवार चलाउनलाई चाहिँ नि पैसाको आवश्यकता पर्छ, त्यसै गरी देश बनाउनको लागि पैसाको आवश्यकता पर्छ। र यस विषयमा मैले सायद रविजीलाई चितवन जिल्लाको चाहिँ जेलमा हालेर त्यही समाप्त गर्ने योजना थियो। त्यो योजना हामीले असफल बनाउन, यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर असफल बनाउनको लागि हामी त्यहाँ जाँदै गर्दा हाम्रा प्रहरी दाजुभाइबाट लाठीचार्ज गर्दा मैले पनि एक लाठी आँखा अझै पनि दुख्दैछ सबैभन्दा पहिला। र मैले उहाँलाई ल भन्नुहोस्, मैले के भन्न चाहन्छु भने देश विकासको लागि त्यो काम गरेर मैले हाम्रो 25 जनाको टिम थियो। यो चितवनको चाहिँ तपाईँको चाहिँ सिमलढाब भन्ने ठाउँ छ, हामीले अन्वेषण पनि गऱ्यौँ। एउटा चाहिँ सुरुङ खनेर ट्रेन, दुईवटा ट्रेन चलाउने 5 डिब्बाको काठमाडौँ निकालेर काठमाडौँ चितवनको खाद्यान्न चाहिँ काठमाडौँ ल्याएर बेच्न सकियोस् र यहाँको दुध दोहेर काठमाडौँ ल्याएर बेच्न सकियोस्। यहाँ बस्ने जनताले डाइरेक्ट रूपमा चाहिँ ट्रेनमा चढेर आधी घन्टामा टनल खनेर ट्रेन ल्यायो भने आधी घन्टामा काठमाडौँ पुग्न सकिन्छ। हो कि रविजी? सातौँ तलासम्म छ बेलायतमा। हामीले एउटा ट्रेन खन्न सक्दैनौँ। यदि हामी यो काम गऱ्यौँ भने हामी अवश्य पनि यो देशको चाहिँ स्वच्छ नागरिक र धनी नागरिक बन्नेछौँ। विदेशीहरू यहाँ आउँदाखेरि नेपालमा जान पाइन्छ कि पाइँदैन र मलाई नेपालको घुम्नको लागि भिसा चाहियो भन्दाखेरि 3 महिना वेट गरेर अहिले टाइम छैन भन्ने सम्मको देश बनाउनुपर्छ रविजी। यही हो मेरो अन्तिम गन्तव्य।
हस् हस् हस्, धन्यवाद।
4 दिन सामाजिक काम गऱ्यौँ भने काहीँ असर पर्दैन। अहिलेसम्म 38 सालदेखि अहिलेसम्म मैले गरिरहेको छु, कहीँ बुझ्नु होला हजुरहरूले, यहाँ कतिपय चिन्ने साथीहरू हुनुहुन्छ थाहा। मलाई एक दिन केपी ओलीले प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ दर्ता गर्दाखेरि खुसी लागेको थियो, आज म यहाँ आउँदा खुसी भएको छु। त्यो दिन म पछुताएँ। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ दर्ता गर्नुभयो, राष्ट्रको एउटा समिति, 14 अञ्चलको एउटा समिति, 75 जिल्लाको एउटा समिति हुँदा हुँदै गाउँ समितिसम्म आउँदाखेरि युवा जति सबै एउटै समितिमा हुँदो रहेछ। कति खुसी लाग्यो, देश त परिवर्तन अब हुन्छ होला भनेको, भरे महाकाली समिति चाहिँ नै गर्नुपर्ने अवस्था रहेछ। त्यस्ता त्यस्ता घटनाहरू हामीहरूले भोगेर आइयो। वरिपरि साथीभाइहरू हुन्छन्, सजग रहनु होला। अरू पार्टीबाट अहिले छिराएका हुन्छन्, पार्टी भर्खर दर्ता गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा हुँदैन मलाई कुन पार्टीले त्यो पार्टीमा पठायो भन्ने कुरो। 5-7 वर्ष 10 वर्ष पछाडि थाहा हुन्छ। उहाँका साथीहरूले फुलफिल गरिराखेका हुन्छन्। मेरो सुझाव हो। अब मलाई लगभग लगभग यहाँ चितवनमा आएको 20 वर्ष हो, मलाई धावली भनेर चिन्छन्, म काँकरभिट्टाबाट यहाँ आएको हो। त्यहाँ पनि सामाजिकै काम गरिन्थ्यो, यहाँ पनि गर्छु। महिनामा 4 दिन गरियो भने केही फरक पर्दैन। अहिलेसम्म मैले कमजोरी देखेको पब्लिक कम्प्लेन छैन, शून्य छ। आफ्नो कुरा गरे हिँड्या, आफ्नो कुरा गरे हिँड्या। कति सामाजिक काम गर्दाखेरि ढुङ्गा उचालेर कतिले चाहिँ तागेका छन्, भरे गएर उसैले दिने प्रशंसा गरेका छन्, किन भन्दा ऊ दक्ष छैन। भनेपछि पब्लिकहरूलाई सामाजिक काममा र राष्ट्रिय काममा सिकाउनका लागि हामीले केही मेहनत गर्नै पर्दो रहेछ। यो मेरो सुझाव।
हस्, मेरो तर्फबाट न्यानो न्यानो अभिवादन, विशेष रवि सरलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। यस विषयमा भन्नुपर्दाखेरि मेरो नातावाद, कृपावाद, रवि सरको अनुहार मुहारा राम्रो देखेर भनेको होइन। भोलिको दिनमा केही न केही परिवर्तन ल्याउन सक्नुहोला। आजसम्म यत्र नेताहरू, यत्र पार्टीका झोलेहरू भएर हिँडेका पार्टीहरूले यो देशलाई, सुनको देशलाई हिलो छ्यापेर यो नेपाल हिलोको देश हो भन्ने बनाए। अब हामीले यो चाहँदैनौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो हामीले अपेक्षा राखेका छौँ कि यो देशलाई हिलो छापेको छ, रबि लामिछानेले हाम्रो नेतृत्व गरेर लिडरसिप लिएर यो हिलोलाई पखालेर यो सुनको देश हो भन्ने चिनाउनु होला। अब पनि यो लास्ट अलमोस्ट 49 इयर्समा पुगिसकेँ। विदेशमा चाहिँ 23 वर्ष काम गरेर आएको, 22 घन्टासम्म एउटा देशमा 24 घन्टा 22 घन्टा काम गर्दाखेरि पनि यो देशमा पैसा पठाउँदैन केही हुन सकेन भनेपछि अब रवि सर लास्ट र फाइनल यो देशको लागि केही केही गर्नु सक्नुहुन्छ। उहाँले नै झोला बोक्ने मेरो मान्छे पनि हो। नातावाद, कृपावाद, भ्रष्टाचार यो देश चाहिँ दोहन गर्न खोज्नुहुन्छ भने उहाँ पनि यो पार्टी बोक्दा बोकेर जानुहुन्छ। उहाँले यो गर्नु हुँदैन। अब यो पार्टीले पनि गर्नु भने हामी सम्पूर्णले चारपाटा हामीले मोडेर देश निकाला भएर हामी विदेशतिर गएर बस्नुहुन्छ। यो सम्पूर्ण हामी सम्पूर्ण दिमाग खोपडीमा राख्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
दिनसम्म हामी चाहिँ यहाँ लागि परेका छौँ। त्यति बेलाको कुरामा यो स्मरण गराउन चाहन्छु र साथै त्यो नारायणीको किनारको त्यो भिडले रवि भाइलाई यो राजनीतिमा आउनुपर्छ भन्ने कुरा त्यहाँबाट चाहिँ उजागर गरेको छ। त्यो कुरा म कहिले म हेरिरहन्छु बेला बेलामा र त्यति गर्दै गर्दा रवि भाइ मिडियामा मात्रै कराउँछन्, राजनीतिमा आउनुपर्छ भन्ने कुरा फेसबुकमा दुनियाँ हेर्न पाइन्छ। अहिले सारा जनताको चाहना पुरा गर्नुभएको छ रवि भाइले। कसरी भन्दा उहाँ राजनीतिमा आउनुभयो, पार्टी खोल्नुभयो। अब मेरो एउटा क्वेसन छ हाम्रो रवि भाइलाई, यो राष्ट्रिय स्वतन्त्र पार्टी मेरो नेपाल कृषि प्रधान देश, कृषि प्रधान देश एउटा अहिलेसम्म मल कारखाना छैन छ। खै के हेरेर बस्यो मुलुकले? यो रविवाई कुनै पार्टी, यो पार्टीले जित्नुपर्छ, यो पार्टीले सरकार बनाउनुपर्छ। त्यति बेला सबभन्दा पहिला प्राथमिकता भनेको कृषि प्रधान देश मल हुनु पर्यो कृषकलाई। खै अहिले मल खेतीपाती गर्ने। त्यसपछि कृषि प्रधान देश त्यो भयो। जलस्रोतको धनी देश नेपाल, धारामा पानी छैन। तपाईँ काठमाडौँवासी कतिपय काठमाडौँ पानीको कति समस्या छ मलाई थाहा छ, दुनियाँलाई थाहा छ। यो नाम अनुसारको काम हुनु पर्यो मुलुकमा, त्यो भएको छैन। अब के अरे चित्रबहादुर केसीले भने जस्तो के छ, मागेर घिउ के अरे ऋण काटेर घिउ किनेर खाने, यो मुलुकले धान्छ? त्यस्तो गाडी कति लक्ष चल्छ, कति करोडका गाडी चल्छ? यो कुरा रविवारले विचार गर्नुपर्छ। सरकार बनाउने न्यूनतम रकमले चाहिँ मुलुक हाँक्नुपर्छ भन्ने मेरो कुरा हो र सङ्घीयता चाहिँ धान्न सक्दैन भन्ने मेरो विचार। यसमा पुनर्विचार हुन्छ भन्ने कुरा मैले आशा लिएको छु। हस्, धन्यवाद।
राप्ती नगरपालिकाबाट यहाँ आएको। मेरो पनि सबैभन्दा मुख्य विचार भनेको चाहिँ यो सङ्घीयता के को लागि म चाहिँ रवि सरलाई प्रश्न गर्न चाहन्छु। यो चाहिँ यो प्रश्न मात्रै होइन, यसको ठेट उत्तर पनि चाहन्छु। यो सङ्घीयताले चाहिँ कसरी बेफाइदा हुन्छ होला जस्तो लाग्थ्यो 3-4 महिना अगाडिसम्म मलाई पनि, मैले पनि त्यति बुझेको थिइनँ। तर मेरो एउटा गाडी छ, त्यो गाडी नामसारी गर्नुपर्ने भएर म वीरगन्ज गएँ यातायात कार्यालयमा। वीरगन्ज यातायात कार्यालयमा गएपछि त्यहाँनिर त अब यो अहिले सङ्घीयता भनेपछि 4 वर्ष यतादेखिबाट थप कर, एउटै देशमा मैले यहाँ भरतपुरको यातायात कार्यालयमा कर तिर्ने गरेको थिएँ। एक वर्षको कर तिर्दाखेरि यहाँ हामीले तिर्नुपर्ने भन्दा उहाँ वीरगन्जमा 12,000 बढी वर्षमा एउटै देशमा परदेशले गर्दा फरक परेको थियो। जब 4 वर्ष भयो परदेश भएको, 12 चौको 48,000, त्यसको 32% जरिमाना गरेर 60,000 रुपियाँ तिर्नुपर्ने त्यो परदेश भएकोले गर्दा मात्रै। जबकि त्यो मैले थप कर त्यो तिर्नु परेको थिएन भने 5,000मा काम त्यो सम्पन्न हुने रहेछ। तर त्यो मैले 65,000 रुपियाँ तिर्नु पऱ्यो, 13 पञ्चे 65, 13 गुणा बढीसम्म रकम हामीले तिरेर यो परदेश पाल्नुपर्ने कारण के हो? यसको चाहिँ म ठेट जवाब चाहन्छु। र यो राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भइरहेको दिन म लाइभ हेरिरहेको थिएँ, काठमाडौँ जान त सकिएन, यहाँ लाइभ हेरिरहेको थिएँ। अनि त्यहाँ जब यो अवस्था परिवर्तन गर्ने व्यवस्था होइन भन्नुभयो, त्यतिखेर चाहिँ मेरो परिकल्पनाको देश जे हुनुपर्थ्यो त्यसमा धक्का लाग्यो। किन धक्का लाग्यो भने अब हामीलाई केही फरक आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्ने लागिरहेको थियो। रवि सरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयतामा के देखेर चाहिँ सङ्घीयता अपनाउने जुन तपाईँहरूले विचार गर्नुभयो, यो पुनर्मूल्याङ्कन हुन सक्छ कि सक्दैन, यसको जवाब चाहिँ तपाईँले कसरी दिनु भने अरू विकसित देश पनि त सङ्घीयता भएको छ भनेर यो ओठे जवाब मात्रै होइन, कसरी विकास हुन सक्छ भनेर ठेट कुरा चाहिँ भन्नुहोला। अनि अर्को कुरो भ्रष्टाचार। अब यो भ्रष्टाचार हरेक तहमा छ। अब यही गाडीको मैले पुलिस रिपोर्ट बनाउनु पर्ने भयो एउटा सिसा फुटेको इन्सुरेन्समा क्लेम गर्नको लागि। पुलिस रिपोर्ट बनाउन जाँदाखेरि मलाई 6-7 दिनसम्म पुलिस रिपोर्ट दिएन। 6-7 दिनपछि जाँदा कति पैसा आउँछ भनेर सिधै सोध्नुभयो। भनेपछि भ्रष्टाचार त्यहाँसम्म छ। यो भ्रष्टाचारलाई पनि नियन्त्रण गर्नुपर्ने छ। र यो कुरो भन्दै गर्दा भ्रष्टाचारको कट्टर विरोधक प्रेम सञ्जेलहरूलाई पनि जोडेर जान सकिन्छ कि सकिँदैन, अहिलेसम्म उहाँलाई जोड्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने आशा छ, अब त्यो पनि गर्न जानु होला। अनि अर्को कुरो एउटा कन्फ्युजन पनि भइरहेछ, अहिले राष्ट्रवादी शक्ति भनेर धेरै शक्तिहरू आइरहेछ, हामीले भोट कसलाई हाल्ने भन्ने जस्तो भइसक्यो। यो मिलेर जान सकिन्छ कि सकिँदैन, एउटा स्वतन्त्र सङ्गठन छुट्टै, अर्को स्वतन्त्र पार्टी। अब अहिले पछिल्लो समयमा राप्रपा पनि मन पराउने मान्छेहरू छन्। यी सबै एक दुईवटा एजेन्डाहरू नमिल्न सक्छ, त्यसलाई मिलाएर चाहिँ एउटै भएर जाँदा हामीलाई पनि भोलि भोट हाल्न सजिलो हुन्थ्यो, कहाँ हाल्ने के गर्ने भन्ने हामीलाई कन्फ्युजन भइरहेको छ। त्यसैले गर्दा यो कुरोहरू पनि विचार गरेर अगाडि बढ्नु होला, मिलेर अगाडि बढ्नु होला। नत्र भने यो भाइ फुटे बबाल फुटे भने जस्तो नयाँ पार्टी जुट्दा जुट्दा भोट काटिने अनि पुरानै पार्टीले चाहिँ सफलता हासिल गर्ने हुनसक्छ। त्यस कारणले योमा पनि विचार गर्नु होला। र यो सङ्घीयताको विषयमा चाहिँ म यहाँ अहिले सुन्न चाहन्छु रवि सर भनेको ठेट जवाब चाहिँ एकदम सङ्घीयताको विषयमा चाहिँ दिनु होला। अठे जवाब भन्दा पनि ठेट जवाब चाहिएको छ, त्यसको चाहिँ मलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
कुरा र म शिक्षक पनि हुँ, त्यसैले अहिले विद्यालयहरू कतिपय 2जना 3जना विद्यार्थी भएको ठाउँमा 5जना 6जना शिक्षकहरू भएर र राज्यको व्यापक लगानीमा पूर्वाधारहरू भएर विद्यालयहरू रहेको छ। यसलाई एकीकृत विद्यालय व्यवस्थापन, जस्तै कुनै एउटा जिल्लामा सकिन्छ भने एउटै छानोमुनि विद्यालय घाँसपास कपासको व्यवस्थासहित एउटै छानोमुनि हरेक कुराहरू त्यहीँ त्यो विद्यालयसँग सम्बन्धित मानव स्रोत साधनलाई परिचालन गर्ने, नभए दुईटा तिनवटा गरेर जति एकत्रित गर्न म हार्दिक त्यसको कल्पना गरेको छु। र शिक्षा 100% निःशुल्क हुनुपर्छ, जहाँ कुनै पनि शिक्षामा फी लगाउने कुरा हुनु हुँदैन। त्यस्तै स्वास्थ्यको कुरै गरिरहँदा मैले नेपालका कतिपय अस्पतालमा पुग्दा हामी स्वास्थ्यको कुरा गर्छौँ, एउटा सामान्य साबुन पानी हामीले बाथरुममा हरेक ठाउँमा पाउँदैनौँ स्वास्थ्य क्षेत्रमा। र स्वास्थ्यमा 100% स्वास्थ्य निःशुल्क हुनुपर्छ। र कतिपय रोगहरू यहाँ चाहिँ उपचार हुँदैन भन्ने कुरा यहाँका डाक्टरहरूले अहिलेसम्म भन्नुहुन्छ। जस्तै मेरो एउटा गिलबर्ट सिन्ड्रोम भन्ने म आफैलाई छ र मेरो भाइ कोरिया गएर ट्रिटमेन्ट गरे उहाँ ठिक भयो, तर यहाँका डाक्टरहरूलाई सोद्धाखेरि यो सन्चो हुँदैन, विश्वमा कहीँ पनि ट्रिटमेन्ट हुँदैन भन्ने कुराहरू छन्। यस्ता कुराहरूको रिसर्च अनुसन्धान गर्नको लागि म अनुरोध गर्दछु। अनि सेवा, जस्तै विभिन्न कार्यालयहरू एउटै छातामुनि चाहिँ एउटै छानामुनि टेबुलेसन गरेर ओपन रूपमा चाहिँ अगाडि हुनुपर्छ। जस्तै सरकारी कार्यालय भरतपुर एरियाका सरकारी कार्यालय छन् भनेदेखि सबै एउटा टेबलबाट अर्को, अर्को टेबलबाट अर्को गर्दै ओपन, त्यसको अगाडि सीसीटिभीहरू प्रत्यक्ष जनताले देख्न पाउने गरी चाहिँ काम हुनुपर्छ। एउटा कोठामा टिकट काट्यो अनि त्यसको रजिस्टर गर्न जाँदा जाँदा 2, 3, 4 बज्छ अनि ठाउँ फेला पारे हुँदैन कतिपयले। त्यसको लागि अटोमेटिक काम हुँदै गएर त्यहीँ कम्प्लिट होस्, एउटै छानामुनि होस् हरेक सरकारी कार्यालयहरू।
हस् हस् हस्, यो टिपोट हामीलाई दिनुहोस्, यो टिपोट हामीलाई दिनु होला र हामी अब छिटो सक्नुपर्नेछ समयको पाबन्दीले।
त्यस्तै गरी अब दिगो विकास। अर्को कुरा छ, मैले अत्याधिक मात्रामा स्वदेशी उत्पादन र यसको व्यापक प्रयोग, त्यस्तै कृषिमा आधुनिक औजारको व्यापक प्रयोग, जस्तै वैज्ञानिक वन व्यवस्थापन गरेर व्यापक रूपमा फलफुल र जडीबुटीको चाहिँ उत्पादन, फलफुलहरू वृक्षारोपण गर्ने र व्यापक रूपमा चाहिँ जडीबुटीहरू उत्पादन गर्ने, रोजगार, प्रत्येक नागरिकलाई रोजगार नभएदेखि उसलाई क्षमता र स्तर अनुसार भत्ता व्यवस्थापन गर्ने। जस्तै एकचोटि मलाई बाबुराम भट्टराईजीले भनेको कुरा याद आउँछ, उहाँलाई वृद्ध भत्ता किन चाहियो? अब अवस्था अनुसार भत्ताहरूको व्यवस्थापन गर्नुपर्ने। अनुशासित शिक्षा र नैतिक शिक्षा चाहिँ सबैभन्दा पहिलो कुरा। हामीले अनुशासन जब हुँदैन, नैतिक शिक्षा जब प्राप्त गर्दैनौँ, जति हामीले भाषण ठोके पनि केही हुनेवाला नै छैन। त्यसैले अनि सुरक्षा निकायमा सम्पूर्ण जिम्मेवारी चाहिँ मैले देखेको सबैभन्दा पहिलो कुरा यो सेनालाई नै जिम्मा दिएर पुलिस, प्रहरी, प्रशासन, किनकि यहाँ कमी कमजोरी धेरै भएको भन्ने गुनासोहरू हरेक क्षेत्रबाट आएको छ, बरु एउटै बनाएर चाहिँ त्यसरी जानुपर्ने देखिन्छ। अर्को कुरा चालक अनुमति पत्रहरू, जस्तै 5 वर्ष 6 वर्ष उनले ड्राइभिङ गरेर हिँडिरहन्छ तर लाइसेन्स प्राप्त गर्न सकेको हुँदैन। उसलाई अस्थायी लाइसेन्स दिने हो कि कसरी दिने हो कि ऊ त एक्सपर्ट छ, 5-6 वर्ष चलाइसकेको छ, उसलाई त्यसरी गर्नुपर्ने देखिन्छ। र अन्त्यमा हाम्रो सधैँ सहयोग, साथ र समर्थन रहिरहनेछ भन्दै बिदा हुन्छु।
युवाहरूको परिकल्पनाको देश अन्य देश भए जस्तो लाग्छ, किनकि हामी +2 पछाडि अथवा 20 वर्ष 22 वर्ष भइसके पछाडि हाम्रो परिकल्पनाको देश अन्य देशतिर पनि हामी सोचेको, हाम्रो आजसम्मको प्रत्येक घरमा हाम्रो सोच त्यही नै छ कि मेरो छोराछोरी कहीँ जाओस्, यो बन्दियोस्। हामी पढिसकिन्छ, पढिसके पछाडि पनि हामीले देशको कुनै पनि एउटा राम्रो जब अथवा आफ्नो कुनै पनि फिक्समा भइसकेपछि त्यस पछाडिको परिकल्पना पनि हाम्रो बाहिर नै हुन्छ। र रवि सर अहिले राजनीतिको उसमा आउँदै गर्दा उहाँले भन्नु पनि भएको थियो, उहाँ चाहिँ हाम्रो के अरे एउटा नारायणीको तेह्रवटा प्रोग्राममा म राजनीतिमा आउँदिनँ भन्दै गर्दा म निराश भएर फर्केको त्यहाँबाट, र आज म खुसी भएर यो ठाउँमा म आइपुगेको छु, किनकि राजनीतिमा उहाँ फेरि आउनु पर्थ्यो, आउँदिनँ भन्नुभयो, अब यो परिवर्तन सायद हुँदैन जस्तो लागिरहेको थियो, तर आज उहाँ आउँदै गर्दा धेरै खुसी लागेको छ। र रवि सर, तपाईँलाई परिवर्तन गर्न त्यति सहज छैन, धेरै असहज छ। तपाईँलाई साथ सहयोग अवश्य पनि सबैको हुन्छ र यो तपाईँको परिकल्पनाको देश भने जस्तै धेरै नै यो देश परिवर्तन गर्छ भन्दै आए, तर आजसम्म सिन्को पनि भाँचिएको छैन। र तपाईँबाट पनि त्यो नहोस्, तपाईँबाट पनि त्यो भइसक्यो भने हामीले आशा को मार्फत गर्ने त्यो भएको हुँदा अब यति धेरै कुराहरू यहाँनिर राखिरहँदा र यो टाइमहरूलाई वेस्ट गरिरहँदा हामीसँग त्यति धेरै टाइमहरू पनि छैन र मेरो त्यति धेरै भन्ने कुराहरू धेरै थिए, तर तपाईँबाट कहिल्यै पनि जनताहरूप्रति जुन तपाईँप्रति भएको विश्वासहरूबाट चाहिँ घात नहोस्। भोलि तपाईँलाई नै हामीले चाहिँ कोही क्वेसन गर्ने दिनहरू नआओस्, यही भन्दै तपाईँलाई शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
बधाई अनि हामी सम्पूर्ण नेपालीहरूलाई बधाई भन्न चाहन्छु। यदि नेपालमा अब कुनै पनि एउटा भनौँ न आशाको ऊ छ भने त्यो रबि लामिछाने। सबै पार्टीहरू हामीले चाहिँ सबै पार्टीहरूलाई विचार गऱ्यौँ, टेस्ट गऱ्यौँ, सबै सुरुदेखि हेर्दै गर्दा सबै पार्टीले चान्स पाएको हो। तपाईँको नेपालमा यदि कोही खुसी भएको थियो भने रबि लामिछानेले पार्टी खोलेर सुशील कँडेल, म चाहिँ भरतपुर 9को हो, एउटा व्यवसायी। मलाई के लागिरहेको थियो भने कतिपय मान्छेहरूले रबि लामिछानेमा चाहिँ आशंकाको रूपले हेरिरहेको थिए, कसैले के भन्ने, कसैले कुन पार्टीसँग जान्छ, कसैले के भन्छ होइन। मलाई के लागिरहेको थियो भने उहाँले आफ्नै पार्टी खोल्नुपर्छ, त्यो हुँदाखेरि हामी चाहिँ सम्पूर्ण चाहिँ आशंका नगरिकन हामी चाहिँ लाग्न सक्छौँ भन्ने मलाई लागिरहेको थियो। त्यो भएर म चाहिँ अत्यन्तै खुसी भएको छु। उहाँलाई म डे वानदेखि सिधा कुरामा फलो गरिरहेको थिएँ होइन। यसरी म रबि सरको अगाडि यसरी म भेट्ने मौका पाएकै थिइनँ होइन, तर म एकदम ठुलो फ्यान भन्ने कि के भन्ने, अब शुभचिन्तक के भन्ने होइन। त्यही भएर म अत्यन्त खुसी छु। म अहिले खास बधाई दिन, हजुरलाई बधाई दिन सम्पूर्ण हामी नेपाली, तपाईँको नेपालमा यदि विकास हुन्छ भने रबि सर लगायत अब त पार्टीगत भयो, नेपाल स्वतन्त्र पार्टी एउटा चाहिँ वैकल्पिक शक्ति भएर नेपालमा आउनेछ। हजुरलाई बधाई छ, हामी सम्पूर्ण नेपालीलाई बधाई छ। हामीले अब हजुरको, अब हामीले भिजन हजुरलाई सुनाउने भन्दा पनि हजुरको भिजन सुन्नको लागि म यहाँ आएको। म यता माडी एउटा उसमा गएको थिएँ हिजो व्यावसायिक हिसाबले, अहिले हतार गर्दै गर्दै आएको हो। म चाहिँ भरतपुर 9मा बसोबास गर्छु। हजुरको भिजन सुन्नको लागि म चाहिँ एकदम एक्साइटेड छु। यसरी हजुरको अगाडि बोल्न पाउँदा पनि म एकदम खुसी लागिरहेको छ। त्यो भएर हजुरको भिजन सुन्ने हो आज, त्यसपछि भोलि डिस्कसन गरौँला, देशलाई कसरी अगाडि बढाउने, के गर्ने, स्वास्थ्य शिक्षा कसरी फ्री बनाउन सकिन्छ, नेपालको उसमा भ्रष्टाचार कोरप्सनलाई कसरी चाहिँ हटाउन सकिन्छ, त्यो सबै कुराहरू चाहिँ पछि डिस्कसन गरौँला। पहिला हजुरको कुरा सुन्ने आज। हस्, धन्यवाद।
हस्।
मैले परिकल्पना गरेको देश, मैले परिकल्पना गरेको देशमा समयको असाध्यै धेरै महत्त्व हुन्छ। समयमै कुनै पनि कार्यक्रम सुरु हुनुपर्छ। समयमा कार्यक्रम गर्ने जिम्मेवारी लिएका हरेक मान्छेहरू जिम्मेवार हुनुपर्छ। त्यसकारणले राज्य सञ्चालन गर्ने, राजनीति गर्ने, जनताको सेवा गर्छु भएर आउनेहरूले सकेसम्म गल्ती कमजोरीहरू गर्नुहुन्न। गल्ती कमजोरी गरेको खण्डमा त्यसका लागि क्षमा माग्नुपर्छ। यो टिममा रहनुभएका सबैजना जति पनि हुनुहुन्छ, सेन्ट्रल कमिटी मेम्बर या रहनुभएका सबैलाई म यो प्रश्न रेज गर्नुहुने सबभन्दा पहिला सागरजीलाई साक्षी राखेर एकपटक क्षमा माग्न अनुरोध गर्छु। सबैजना हुनुहुन्छ, कृपया क्षमा माग्नुहोला। आगामी दिनमा हाम्रो कार्यक्रम, हामीले गरेको यो कार्यक्रमबाट यस्ता गल्तीहरू हुने छैनन्। गल्ती गरेको खण्डमा क्षमा माग्नु पर्ने हुन्छ। सागरजी, यो कुरा तपाईँले औँल्याइदिनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा आफ्नो कार्यक्रम ठिक समयमा गर्छ। एकजना मान्छे मात्र किन नआउन् या हल पुरै खाली नै नहोस्, कुनै पनि कार्यक्रम एकदमै समयमा, ठिक समयमा, एकदम हामीले अभोइडै गर्न नसकिने कुनै त्यस्तो विषम परिस्थिति बाहेकका खण्डमा हामीले समयमा कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रम गर्न नसकेकोमा सम्पूर्ण, विशेष गरेर अरूले पर्दैन, अरू सबै बस्दैन होला। हाम्रो टिममा रहनुभएका सबै जति पनि सेन्ट्रल कमिटी मेम्बर्स, भोलिन्टियर हुनुहुन्छ, हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ।